कलश्री सतत परिचयादेश संवर्धमानो नाभि नालीकरिङ्खन्मधुकरपटली तत्हस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तो प्रस्तुतवेणुनादत हरे निर्वाण निर्व्याकुलम्। स्रस्तस्रस्तनिबद्धनि विविलसद्गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तिनै भगवान श्रीहरिका शिवनुकम्पाले आज हामी यो शिव महापुराणमा विराजमान भएका छौँ। शिव महापुराणको आज चौथो दिवसको कथा हामी श्रवण गरिरहेका छौँ। अत्यन्त दिव्य प्रसङ्ग, भगवान शङ्करको दिव्य महिमा, भगवान शिवको दिव्य महिमा हामी श्रवण गरिरहेका छौँ। भगवानको पूजा कसरी गर्ने अनि यो पार्थिव शिवलिङ्गको पूजा कसरी गर्ने, पार्थिव शिवलिङ्ग कसरी निर्माण गर्ने आदि प्रसङ्ग हामीले श्रवण गरिसक्यौँ भने अब यस्तै गरी एक दिन नारदजी महाराज तपस्या गर्न भनेर बस्नुभएको थियो। श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको, मनकामना माताको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, मनकामनेश्वर महादेवको, मनकामना माताको, शिव महापुराणको, वेदव्यासजी महाराजको, जगन्नाथ गुरुजी महाराजको, श्री हरे। अब एक दिन नारदजी महाराज तपस्या गर्न भनेर बस्नुभएको छ। तपस्या, दिव्य तपस्या गर्न भनेर नारदजी महाराज बस्नुभयो। अब तपस्या देखेर इन्द्रलाई अत्यन्त चिन्ता लाग्यो। हेर्नु, इन्द्रलाई चिन्ता लाग्यो। नारदजी तपस्या गर्न बस्नुभएको छ कैलाश पर्वतको त्यो दिव्य गुफामा। इन्द्र चिन्तित भए, राम राम राम, यसले तपस्या सफल गर्यो भनेदेखि त सर्वस्वै हुन्छ, इन्द्र बन्छ होइन। तपस्या धेरै बढेर गयो भने यो त इन्द्र बन्छ भन्ने लागेर तुरुन्तै इन्द्रले तपस्या भङ्ग गर्न भनेर पठाए, कामदेवलाई पठाए। जानु, तपस्याको सबैभन्दा ठुलो शत्रु भनेको त काम वासना हो। यो कामदेवलाई पठाएर लौ जानुस् हजुरले चाहिँ इन्द्रको तपस्या नष्ट गर्नुहोस् भनेर पठाएका कामदेव आए, तर कामदेवको केही चलेन। कामदेव फिर्ता गए। अब नारदलाई लागेछ राम राम, म जति ठुलो त कोही छैन होइन। नारदलाई लागेछ, किनभने कामदेवलाई पनि मैले चाहिँ पठाइदिएँ, फिर्ता पठाइदिएँ, तपस्या, मेरो तपस्या भङ्ग गर्न सकेनन् कामदेवले भन्ने लागेछ। र अब नारदजी मक्ख परेर जानुभयो भगवान भोले बाबासँग गएर भन्नुहुन्छ, प्रभु मेरो तपस्या देखेर कामदेव पनि छक्क पर्नुभयो, मेरो तपस्या सफल भयो, कामदेवलाई मैले फिर्ता पठाइदिएँ भन्नुभयो। यो सुनेर भगवान शिव भन्नुहुन्छ, हेर बाबु, तिमीले मलाई त सुनायौ, तर यो कुरो विष्णुलाई सुनाउन हुन्न, किनभने विष्णुले बिगार्छ। यस्तो कुरो विष्णुले सुन्नुभयो भने त विष्णुले त सर्वस्व गरिदिनुहुन्छ, मलाई पनि त्यस्तै गर्नुभएको हुँदैन भनेर भनेपछि हो र भने हो। तर नारदलाई किन लाग्थ्यो र? नारद त सुनाउ लागिरहेको थियो। अब थपक्क जानुभयो विष्णु भए ठाउँमा, प्रभु मैले त तपस्यामा जिते कामदेवलाई, कामदेव त मेरो तपस्या देखेर दङ्ग पर्नुभयो भनेर सुनाइदिनु भयो।
के गर्नुभयो हजुरले भनेको काम बाण लिएर आउनुभएको थियो, मेरो तपस्याका प्रभावले उहाँलाई त त्यसै निष्फल बनाइदिए उहाँको बाण भनेर भन्नुहुन्छ। अब यो सुनेपछि विष्णुले भन्नुभयो हो र भनेको हो त हजुर, लौ त्यसो भए विचार गरौँ भनेर विष्णु चुप लागेर जानुभयो। यता विष्णु जानुभएको थियो, त्यहाँ एउटा दिव्य पुरी निर्माण गर्नुभयो। पुरीमा अत्यन्तै सुन्दर राजा राजकन्या एउटी सुन्दरी प्रकट गराउनु भयो। नारदजी घुम्दै घुम्दै त्यो पुरीमा पुग्नु भएको, यस्तो हेरेको राजकन्या त कति हो कति राम्री, आहा यति राम्री सुन्दरीसँग विवाह गर्न पाए नै हुन्थ्यो भन्ने लाग्यो नारदलाई। अब के गर्ने, मेरी छोरीको बिहे गर्ने उमेर भएको छ भन्छन् राजा, हैन, मेरी छोरीको बिहे गर्ने उमेर भएको छ भनेको, ल अब म बिहे गर्छु भन्दा नि भएन, जोगीले तिम्री छोरी म लान्छु भन्नु भने त मार्छन् फेरि, अब के भन्ने हो विचार गरेर राजा चाहिँ दरबारमा हुनुहुन्छ। नारदजी घुम्दै घुम्दै जानुभयो विष्णु भए ठाउँमा। अब विष्णुको ध्यान गर्नुहुन्छ, लौ प्रभु मलाई त एउटा सुन्दर रूप बनाइदिनु पर्यो, ती कन्या ती राजाकी छोरी जसै ती पनि मलाई मिलाइदिनु पर्यो भन्नुभयो। विष्णुले भन्नुभयो हो भनेको, लौ त्यसो भए तिमीलाई राम्रो रूप बनाइदिन्छु भनेर अब भगवानले विष्णुले नारदलाई राम्रो रूप बनाइदिनु, एकदम सुन्दर रूप बनाएर लु जानुहोस् भनेर पठाइदिनु भयो। जसै नारदजी आउनुभयो, अब आएर त उहाँ चाहिँ स्वयंवरमा बस्नु भएको छ, गजक्क परेर मलाई नै कन्या वरण गर्छिन् भन्ने छ, हैन, मलाई नै वरण गर्छिन्, किनकि विष्णुले रूप दिनुभएको हो नि त मलाई नै वरण गर्छिन् भनेर बस्नु भएको छ नारदजी। अब बसिराखेका ठाउँमा उताबाट ती स्वयंवरको माला लिएर यसो माला बोकेर आइन्, अनि आएर यसो हेर्दै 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 त्यहाँ हजारौँ राजाहरू थिए, राजकुमारहरू हजारौँ थिए, सबैलाई हेर्दै हेर्दै आइन्। नारदजी यसो हेर्नुहुन्छ, तिमीहरूलाई के छ र, विष्णुको कृपा म माथि छ, मलाई नै माला लगाइदिन्छन् भनेर चुप लाएर बस्नु भएको, भरे कन्याले माला लगाइदिन्। त्यहाँबाट पनि अगाडि बढिन्, मुसुक्क हाँसेर हेरेर यसो हाँसेर अगाडि बढिन्, पर्ला पर्ला जस्तो त भयो तर मालाई चाहिँ लगाइदिनन् भन्ने सोचिरहनु भएको थियो कि नारद, होइन, मुसुक्क हाँसेपछि ल भनेर अगाडि बढी। अब बढिसकेपछि अलिक पर भगवान् विष्णु बसिरहनु भएको थियो, उनले गएर छस्स विष्णुलाई माला लगाइदिन्। अब यो माला लगाएपछि अब भने नारदलाई रिस उठ्यो, राम राम तिमीलाई नै मिलाइदिन्छु भन्ने अनि आफै बेहुलो बनेर लिएर जाने, यो त पारा ठिक भएन विष्णु भनेर रिसाए नारद। नारद रिसाएर कुदेर गएर होइन मेरो चाहिँ अनुहार कस्तो थियो र यिनले लगाइदिनन् भनेर यसो अनुहार ऐनामा हेरेको त अनुहार त बाँदरको टाउको रहेछ, अनुहार त भरे बाँदरको टाउको बनाइदिएर रहेछ भगवान्ले, बाँदरको जस्तो अनुहार यो पुरै यहाँदेखि उँधो चाहिँ बाँदरको टाउको जोडिदिएको रहेछ। हेर्नु उसले त यादै गरेको थिएन। अब त रिस उठ्यो विष्णुमाथि, साह्रै धेरै रिस उठ्यो, राम राम यो विष्णु यस्तो गर्ने, मलाई बाँदर टाउके बनाइदिएर आफूले चाहिँ सुन्दरी लगो भनेर नारद रिसले चोर भएर गए। अनि नारद गएर अगाडि यो अध्यायमा द्वितीय अध्याय, यो रुद्र संहिताको द्वितीय अध्यायमा जहाँ गएर यो कथा त हामीले हिजै सुनेका थियौँ होइन। अब यहाँभन्दा अगाडि चाहिँ आजको प्रसङ्गमा यहाँ नारद मुनिले के गर्नुहुन्छ त भन्दाखेरि अत्यन्तै क्रोधित भएर भगवान विष्णुसँग जाइ लाग्नुहुन्छ, हे विष्णु तिमी यस्ता, तिमीले आज मेरो चाहिँ यसो गर्यौ, मलाई चाहिँ कन्या प्राप्त हुन्छ भनेर म कति आश बस गरेर बसेको थिएँ भनिसकेपछि विष्णुले भन्नुहुन्छ होइन तपाईँले त कामदेवलाई जित्या होइन र, कामदेवलाई जित्या भनेको कामदेवलाई जिते पनि यी कन्या यति सुन्दरी थिइन् तिमीले लग्यौ भनेर अब नारदलाई रिस उठेको, नारदले तुरुन्तै श्राप दिइहाल्नुभयो, लु जाऊ आजबाट अब तिमीलाई पनि श्राप दिन्छु, तिम्रो पनि पत्नीसँग वियोग भइजाओस् भनेर श्राप दिनुभयो नारदले। यो प्रसङ्ग अगाडि आउँछ। अब यस्ता प्रकारले यो शीलनिधिकी कन्याका साथमा भगवान विष्णुको विवाह भएको प्रसङ्ग। अनि यस्तै नारदजी महाराजले भगवान विष्णुलाई श्राप दिनुभयो अनि क्रोधपूर्वक एकदम झपार्दै श्राप दिनुहुन्छ, हे हे हरे त्वं महादुष्टः कपटी विश्वमोहन परोत्साहं न सहसे मायावी मलिनाशय। हे हरे त्वं दुष्टः, अत्यन्तै दुष्ट रहेछौ तिमी, परोत्साहं न सहसे अर्काको वृद्धि होस् भनेको देख्नै नसहने, देख्नै नसक्ने, यसको चाहिँ घरजम होस् भन्ने देख्नै नसहने, मेरो घरजम भएको भए तिम्रो के बिग्रिन्थ्यो, आज मलाई घरजम हुनेबाट वञ्चित गरायौ। मोहिनी रूपमादाय कपटम कृतवान पुरा असुरभ्यो पाययस्त्वं वारुणीम अमृतम नहि। मोहिनी रूप धारण, मैले विश्वास गर्नु नै गल्ती थियो। हे विष्णु तिमीलाई मैले विश्वास गर्नु नै गल्ती थियो, किन भन्दाखेरि पहिले पनि त मोहिनी रूप धारण गरेर देवताहरूलाई मात्रै अमृत पिलाइदिएको घटना ताजै छ। दैत्यहरूलाई असुरहरूलाई चाहिँ वारुणी मदिरा पिलाएर अनि देवताहरूलाई अमृत पिलाएको थियो मोहिनी रूप धारण गरेर, तिमी त्यस्ता छौ भन्ने कुरो मैले बिर्सिएछु। यसैले म आफै कमजोर भएँ, तर पनि म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिनुभयो नारदजीले। अब नारदजीले त्वं स्त्री वियोगजं दुःखं लभस्व परदुःखतः मनुष्य गतिकः प्रायो भवान ज्ञान विमोहितः। त्वं तिमी के हौ त भन्दाखेरि स्त्री वियोगजं दुःखं लभस्व परमं दुःखं, स्त्री वियोगको दुःख भनेको अत्यन्तै ठुलो दुःख हो। तिमीले पनि त्यही स्त्री वियोगको दुःखलाई प्राप्त गर्नेछौ। मनुष्य योनिमा गएर तिमीले रुनु पर्नेछ हैन। भगवान रामचन्द्रको पालामा कति रुनु भएको थियो, तिनै श्राप दिए नारदले। आज मनुष्य योनिमा गएर तिमीले रुनु पर्नेछ, स्त्रीको वियोगमा तिमीले रुनु पर्नेछ, जाऊ मैले श्राप दिएँ भनेर भनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ नखेदं कुरु मे भक्त वरदस्तं नात्र संशय शृणुतात प्रवक्ष्यामि सुहितं तव निश्चय। हे तात, तिमी खेद नगर, तपाई मेरो सर्वश्रेष्ठ भक्त हुनुहुन्छ। तब मेरा भक्तको मनमा कलुषित भावना आएको त्यो मेरो लागि ठिक हुँदैन। तपाई त मेरो सबैभन्दा ठुलो भक्त हो, अनि तपाईकै मनमा नराम्रो भावना आयो, यसैले त्यो भावनालाई नष्ट गर्नको लागि मैले गरे मात्रै हुँ यो लीला। यसैले यो कुनै पुरी पनि होइन, मैले बनाएको पुरी हो, मैले बनाएको पुरी हो। यी कन्या पनि मैले बनाएकी निर्मित गरेकी कन्या हुन्। यसैले तपाईँको त्यो अहङ्कारलाई चुर गर्नको लागि मैले कामदेवलाई जिते भन्ने अहङ्कार जुन थियो, आफ्ना भगवानले आफ्ना भक्तको अहङ्कार सहन गर्न सक्नुहुन्न। भक्तमा यदि अहङ्कार आयो, भक्तमा म हुँ भन्ने घमण्ड आयो भने भगवानले तुरुन्तै चुर गरिदिनुहुन्छ। आज तिमी मेरा भक्त, शिवे छायाखिलं जातं कुर्वित्थं निश्चितं मते गर्वापहता सस्वामी शङ्कर परमेश्वर। यो सारा संसार भगवान शिवको इच्छाले चलेको हुन्छ। संसार सबै शिवकै इच्छाद्वारा निर्मित भएको छ, शिवद्वारा नै चलेको यो संसार हो। यसैले शिवको इच्छाले चलेको, तिमी पनि शिव इच्छाद्वारा चलेका, म पनि शिव इच्छाद्वारा चलेको। यसैले कसैलाई दोष लाउनु हुँदैन बाबु, सबै भगवान शिवको लीला हो भनेर नारदजीलाई सम्झाउनु भयो। यस्ता प्रकारले नारदजीलाई सम्झाइसकेपछि शृणुत्वं नारद मुने सदुपायं सुखप्रदं सर्वपापहर कर्तां मुक्ति मुक्तिं प्रदं सदा। हेर नारद, तिनै भगवान शिव भुक्ति र मुक्तिलाई दिनेवाला हुनुहुन्छ, सबै पापहरूलाई हरण गर्नेवाला हुनुहुन्छ। त्यक्त्वा स्ववंशं सर्वं गायन शङ्कर सद्यसः। यो सारा संसारिक कृत्यलाई, मानसिक सारा चिन्ताहरूलाई त्यागेर तिमीले तुरुन्त भगवान शङ्करको ध्यान गर, त्यसैबाट तिम्रो कल्याण हुनेछ भनेर शङ्करको दिव्य उपदेश दिनुहुन्छ भगवान शिवले नारदलाई। हे नारद, भवन्ति विविधा धर्मा येषां सद्य फलोन्मुखा तेषां भवति विश्वास स्त्री पुरान्तक पूजने। जसले विविध प्रकारका धर्मकृत्य तत्काल फल पाउनेवाला कर्महरू गर्दछन्, ती पूर्ण विश्वमा त्रिपुर नाशक भगवान शिवका कर्म हुनेछन्। संसारमा जस्तो सुकै कर्म गरे पनि ती सबै भगवान शिवका कर्म हुनेछन्। यसैले तिमीले न भक्ति शङ्करे पुंसां राग द्वेष परात्मनां तद्भिर्उद्भजनानां हि मुक्ति भुक्तिर्भविष्यति। हेर, राग द्वेषमा लागिरहने व्यक्तिले कहिल्यै पनि भक्ति गर्न सक्दैन। जसको मनमा कुटिल भावना छ, जसको मनमा राग द्वेष ईर्ष्या घमण्ड आदिहरू रहिरहन्छन्, त्यो व्यक्तिले कहिल्यै पनि भक्ति गर्न सक्दैन। मनमा राग द्वेष छ, ईर्ष्या छ र घमण्ड छ भने भगवानको भक्ति हुँदैन। यसैले बाबु, तिमीले मनका राग द्वेष ईर्ष्या र घमण्डहरूलाई तुरुन्त त्याग गरिदेऊ। भवन्ति भस्मसात् वृक्षा दव दग्धाय यथा वने तथा भवन्ति दग्धानि शङ्कराणामधान्यपि। हेर, जस्तो प्रकारले आगो लागेपछि जङ्गलमा डढेलो लाग्यो भने जङ्गलका सारा कीट पतङ्गहरू, वृक्षहरू अनि साना साना हरिया रुख भए पनि जलेर नष्ट हुन्छन्। त्यसै गरी भगवान शङ्करको भक्ति जब हृदयमा उदय हुन्छ तब सारा यी मनका अहङ्कार अत्याचार जे जे छ मनमा भएका नराम्रा भावनाहरू तुरुन्तै नष्ट भएर जान्छन् बाबु। यसैले तिमीले के गर त भन्दा भगवान शिवको भक्ति गर। श्री हरे जय शम्भु।
भनेर यस्ता प्रकारले भन्नुहुन्छ। यत्र विश्वेश्वरं दृष्ट्वा पूजनं कुरु भक्तित नत्वा स्तुत्वा विशेषेण निर्विकल्प भविष्यति। के गर्नुहोस् त भन्दाखेरि विश्वेश्वर भगवानको पूजा गर्नुहोस्, भक्ति गर्नुहोस् अनि नमस्कार र स्तुति गरेर निर्विकल्प भएर यो संसारमा रहनुहोस्। हे नारद, हजुरले भगवान शिवको भक्ति गर्नु भनेर शिव भक्तिको महिमा यो चौथो अध्यायमा बताइएको छ। अगाडि गएर यो रुद्र संहिताको पाँचौं अध्यायमा गएर नारदजीहरू अब लौ हुन्छ त भनेर आफ्नो ज्ञान उदय भइसकेपछि तीर्थ भ्रमण गर्न भनेर निक्लिनुभयो भन्ने प्रसङ्ग छ। पाँचौं अध्यायमा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिवरहरू हो, अन्तर्हिते हरो विप्रा नारदो मुनिसत्तमः विचचार महिम पश्यन् शिवलिङ्गानि भक्तित। अब अन्तर्हिते भगवती, भगवान नारायण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। नारदलाई दिव्य उपदेश दिएर भगवान नारायण अन्तर्ध्यान हुनुभयो। भगवान नारायण अन्तर्ध्यान भइसकेपछि नारदजीले के गर्नुभयो त भन्दाखेरि पृथ्वीको भ्रमण गर्न लाग्नुभयो। पृथ्वीको भ्रमण गर्दै गर्दै घुम्दै घुम्दै जाँदै हुनुहुन्छ नारदजी। पृथिव्या अटनं कृत्वा शिवरूपाण्यनेकश ददर्श प्रीतितो विप्रा भोक्ते मुक्ति प्रदायिनी। पृथिव्यामटतं कृत्वा शिवरूपाण्यनेकश। पृथिव्याम अटनं कृत्वा भनेको पृथ्वीमा घुम्न लाग्नुभयो। शिवरूपाणि अनेकशः, अनेक प्रकारका भगवान शिवको रूपहरूको दर्शन गर्दै गर्दै पृथ्वीमा घुमिरहनु भएको छ। अततं विचरन्तं कौ नारदं दिव्य दर्शनं ज्ञात्वा शम्भुगणौ तौ तु सुचित्तम उपजग्मतो। यस्ता प्रकारले नारदजी महाराज पृथ्वीमा घुमिरहनु भएको देखेर, अब पृथ्वीमा नारदजी महाराज घुमिरहनु भएको छ, यो कुरो देखेर भगवान शिवका गणहरू आउनुभयो। भगवान शिवका गणहरूसँग नारदजीको केही वार्तालाप हुँदैछ। शिवगणहरूले सोध्नुहुन्छ, ब्रह्मपुत्र सुरर्षैः शृणु पित्यावयोर्वचः तवापराधकर्तारम् आवाम विप्रो न वस्तुनः। हे ब्रह्मसुत, हे ब्रह्माका छोरा, हजुर पृथ्वीमा अटती भनेको घुमिरहनु भएको छ। पृथ्वीमा घुमेर तपाईँले भगवान शिवको पूजा गरिरहनु भएको छ। स्वयं तपाईँको चित्तले मायाले व्याकुल भएको चित्तलाई लिएर भगवान शिवको आराधना र उपासना गरेर बस्नु भएको तपाईँ आज पृथ्वीमा घुमिरहनु भएको छ। तया दत्तश्च नौ शापः परेश प्रेरितेनः ज्ञात्वा कुसमयं तत्र मौनमेव हि जीवनम्। तपाईँले हामीलाई पनि श्राप दिनुभएको छ। परमेश्वरको प्रेरणाले हामीहरूले श्राप प्राप्त गरेका छौँ अनि त्यहाँबाट हजुरले दिएको श्रापलाई चुप लागेर स्वीकार गरेर हामी घुमिरहेका छौँ भनेर सुतजी महाराज भन्नुहुन्छ। यी शिवका गणहरूले यस्ता प्रकारले भनेको सुनेर देवर्षि नारद प्रेमपूर्वक केही ती शिवका गणलाई भन्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, हे शिवगणहरू हो, तपाईँहरू महादेवका अत्यन्त प्यारा गण हुनुहुन्छ। तपाईँलाई यथार्थमा भन्नुपर्दा भगवान शिवको कृपा नै अत्यन्तै परम हुन्छ। भगवान शिवको कृपाले सारा दुःखहरू नष्ट भएर जान्छन् हजुरहरूका। यसैले यद्दुक्तं तत्तथा भावि तथापि शृणुतां गणौ शापोद्धारणं वच्मि यथेत्याम अद्य मध्यमे। हे गणहरू हो, म तपाईँहरूलाई श्रापको उद्धार कसरी हुन्छ, तपाईँहरूको श्राप कसरी शमन हुन्छ भन्ने विषयमा केही उपाय बताउने छु। तपाईँहरूको श्राप नष्ट भएर जान्छ। तपाईँ पछि कुम्भकर्ण र रावणका रूपमा शरीर प्राप्त हुनुहुनेछ। भगवानको वैभवले युक्त भएर भगवान श्रीहरिले तपाईँहरूको उद्धार गरेर वैकुण्ठ धाममा पठाउनुहुनेछ भनेर यस्ता प्रकारले नारदजी महाराजबाट आज्ञा हुन्छ। सुतजी अगाडि भन्नुहुन्छ, हे महात्माहरू, नारदजीको आज्ञालाई सुनेर दुवै शिवगणहरू प्रसन्न हुनुभयो र नारदजी पनि अन्तर्ध्यान भएर खुसीले आनन्दित हुँदै भूमण्डलमा विचरण गर्न थाल्नुभयो। नारदजीको त्यो विचरण गर्दै गर्दै पृथ्वीमा घुमिरहनु भएको छ। अब उहाँ चाहिँ काशी पुग्नुभयो, प्रयाग पुग्नुभयो, गया पुग्नुभयो, दिव्य दिव्य क्षेत्रहरूमा घुम्दै घुम्दै भगवानको गुणगान गाउँदै गाउँदै नारदजी घुमिरहनु भएको छ। दृष्टि काशीं कृतार्थो भूत काशीनाथं ददर्शः आनर्च परम प्रीत्य परमानन्द संयुक्त। काशीपुरीमा गएर नारदजी कृतकृत्य हुनुभयो, अत्यन्तै खुसी हुनुभयो। ओहो, आज भगवानको दर्शन प्राप्त भयो काशीपुरीमा भनेर नारदजी महाराज प्रसन्न हुनुभएको छ। ब्रह्मलोकम जमा जगामाथः शिव विस्मर सन्मति शिवतत्त्वं विशेषेण ज्ञातुमिच्छसु स नारदः। अब यस्ता प्रकारले शिवतत्त्वलाई जान्नको लागि नारदजीले विशेष विचार गरेर अनि अगाडि परब्रह्म परमात्मा ब्रह्माजीलाई सोध्नुहुन्छ। हे नारदजी भन्नुहुन्छ, हे ब्रह्मा, परब्रह्म परमात्माको स्वरूपलाई जान्नुहुने हे पितामह, हे जगतका प्रभु, भक्ति मार्गम ज्ञान मार्गम तपो मार्गम सुदोस्तरम दान मार्गम च तीर्थानां मार्गम च श्रुतवाहनम। हे प्रभु, भगवान शंकरको भक्ति कसरी गर्ने, अनि यस्तै तप कसरी गर्ने, ज्ञान कसरी गर्ने, न ज्ञातम शिवतत्त्वं च पूजा विधिमत क्रमात् चरित्रं विविधं तस्य निवेदय मम प्रभो। हे प्रभो, मैले शिवतत्त्वलाई जान्न सकिनँ, मलाई शिवतत्त्वको बारेमा बताइदिनुहोस् भनेर ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। कसरी शिवको पूजा गर्नुपर्दछ, सगुण शिव र निर्गुण शिवको बारेमा भेद बताइदिनु होला, सृष्टिको वंशका विस्तारमा बताइदिनुहोस्, भगवान शिवको सृष्टि कस्तो भयो, शैव सृष्टि कसरी भगवान शिवले अगाडि बढाउनु भयो, यी सबै प्रश्नहरूको मलाई उत्तर प्रदान गर्नुहोस् भनेर नारदजी महाराजले भगवान शिवसँग, भगवान ब्रह्मासँग आज्ञा भएपछि ब्रह्माजी अगाडि यो छैटौँ अध्यायमा सोध्नुहुन्छ। पाँचौँ अध्यायमा यति भइसकेपछि अगाडि छैटौँ अध्यायमा गएर ब्रह्माजीले नारदजीलाई केही उपदेश दिनुभएको प्रसङ्ग यो छैटौँ अध्यायमा छ। प्रलय कालको महिमा बताइएको छ। यस्तै गरी निर्गुण र निराकार ब्रह्माबाट ईश्वरको सदा शिवको प्राकट्य भएको, सदा शिवबाट स्वरूपको शक्ति आदि शक्ति अम्बिका माता प्रकट हुनुभयो, शिवको वामाङ्गबाट परम पुरुष विष्णुको प्रकट भयो भन्ने कुरो आकाश तत्व, पृथ्वी तत्व र जल तत्व आदिको प्रकटको महिमा यो छैटौँ अध्यायमा बताइन्छ। श्री हरे जय शम्भु। हेर्नु है, अब अगाडि ब्रह्माजी नारदजी महाराजको प्रश्नमा केही भन्नुहुन्छ। ब्रह्माले भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, देव शिरोमणि तपाईँ सदा समस्त जगतको कल्याणका लागि घुमिरहनु भएको छ। त्यस्ता हजुरहरूको जसलाई सुन्नाले मात्रै पनि, जसलाई मनन गर्नाले पनि, अनि जसको नाम ग्रहण गर्नाले मात्रै पनि यो संसार रूपी भवसागरबाट पार तरिन्छ, त्यस्ता महिमाशाली भगवान शिवको महिमा म यहाँ बताउँदछु, ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर ब्रह्माले भन्नुहुन्छ। शिवतत्वको स्वरूप ज्यादै उत्कृष्ट र अद्भुत रहेको छ। यश्रुत्वा सर्वलोकानां सर्व पापक्षयो भवेत् तदहं ते प्रवक्ष्यामि शिवतत्त्वमनामयम्। यश्रुत्वा सर्वलोकानां भनेको जसलाई सुन्नाले मात्रै पनि सबै लोकहरूको पाप नष्ट भएर जान्छ, त्यस्तो शिव तत्त्वको बारेमा म बताउनेछु। शिवतत्त्वं मया नैव विष्णुनापि यथार्थतः ज्ञानं च परमं रूपम् अद्भुतं च परेण च। शिवतत्त्व भनेको अत्यन्तै गुह्य तत्त्व रहेको छ, जुन कुरो भगवान विष्णुलाई पनि भगवान शिवले बताउनु भएको छैन। त्यो गुह्यतम जो महिमा रहेको छ, त्यो महिमा आज हजुरहरूका सामनेमा म प्रस्तुत गर्नेछु, सुन्नुहोस् भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। अदृष्ट यस्तै अदृष्टत्वादिरहितं शब्दस्पर्श समुज्झितम् अव्यक्त गन्धरूपं च रसत्यक्त मदिङ्मुखम्। अदृष्ट आदिले पनि अस्तित्व नभएको, शब्द रूप रस गन्ध आदिबाट पनि प्राप्त गर्न नसकिने, पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रियद्वारा अप्राप्य भगवान शिव, त्यो परम शिवको बारेमा म तपाईँलाई बताउँदछु। भगवान शिव कस्तो हुनुहुन्छ भने अमनोगोचरं वाचां विषयं न कदाचन अनाम रूप वर्णं च न च स्थूलं न कृष्ण च। यो तत्त्व भनेको चाहिँ मनको विषय नभएको, यस्तै गरी न स्थूल न कृश, न स्थूल हुनुहुन्छ न कृश विषय रहेको छ, अनाम कुनै नामले रहित भएको, अवाचम वाणीले व्यक्त गर्न नसकिने, देखेर पनि यति हो भनेर उहाँको परिमिति परिणाम बताउन नसकिने त्यस्तो शिवतत्व रहेको छ। वाणीद्वारा बताउन नसकिने, नामद्वारा बताउन नसकिने त्यस्तो शिवतत्व रहेको छ। अप्रमेय मनाधारम अविकारम अनाकृति निर्गुणम योगी गम्यम च सर्वव्याप्तेक कारणम। भगवान कस्तो हुनुहुन्छ त भन्दा अप्रमेय हुनुहुन्छ, अनाधार हुनुहुन्छ, कुनै पनि आधारको आवश्यकता नपर्ने हुनुहुन्छ शिवतत्व, निर्गुण हुनुहुन्छ, योगीहरूले प्राप्त गर्न सक्ने हुनुहुन्छ, त्यस्ता शिव हुनुहुन्छ। उहाँ नै शिवतत्वको बार बार ध्यान गर्नुपर्दछ हे बाबु भनेर ब्रह्माले नारदलाई भन्दै हुनुहुन्छ। अमूर्तेन समूर्तिश्च तेना कल्पिस्वलीलया स्वर्यैश्वर्य गुणोपेता सर्वज्ञानमयी शुभ। निराकार परमात्मा हुनुहुन्छ, लीला शक्तिले आफ्नो मूर्ति बनाउनुहुन्छ, लीला शक्तिद्वारा आफ्नो मूर्ति बनाउने, संसारमा लीला गर्नका लागि अनेक रूपमा प्रकट हुने। एकोहम बहुश्याम प्रजायेति शतपोतप्यत शतपस्तप्त्वा भनेर वेदका मन्त्रहरूले वाचन गरिएका त्यस्ता परमात्मा शिव हुनुहुन्छ भनेर बताउँदै हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ त भन्दा एकोहम बहुश्याम प्रजायेति, एकोहम म एकै छु, बहुश्याम धेरै रूपमा प्रकट हुन्छु, अनि प्रजायेति प्रजाको सृष्टि गर्छु, यति भनेको सृष्टि गर्छु भनेर भन्नुहुन्छ भगवान शिव परमात्माले। एकोहम बहुश्याम, एकै हुनुहुन्छ, तर म जनताले देख्ने बेलामा, भक्तले देख्ने बेलामा चाहिँ बहुश्याम धेरै रूपमा आउँछु भनेर भन्नुहुन्छ। एकै परमात्मा तिनै शिवतत्व अनेक रूपमा आउनुहुन्छ। कहिले एक के रूप बनेर आउनुहुन्छ, कहिले कैलाशेश्वर, कहिले अमृतेश्वर, कहिले अम्बिकेश्वर, त कहिले अभालेश्वर, कहिले अर्को चन्द्रेश्वर बनेर आउनुहुन्छ। परमात्मा एकै हुनुहुन्छ। त्यस्ता एक परमात्मा बहुत रूपमा आउनुहुने त्यस्ता शिवतत्वको बारेमा बुझेर हे नारद तिमीले पनि तिनै परमात्माको ध्यान गर्नु भनेर बताउँदै हुनुहुन्छ ब्रह्माजीले। अनि यस्तै गरी भगवान पञ्चमुख भएका हुनुहुन्छ, जसले अब कस्ता कस्ता परमात्माको ध्यान गर्नुपर्दछ भनेर बताइन्छ। पाँच मुख भएका पञ्चमुख परमात्मा जो हुनुहुन्छ उहाँलाई ध्यान गर्नाले चित्त प्रसन्न रहन्छ। 10 भुजाले युक्त भएको त्रिशूल हातमा लिएका अनि श्री अङ्गहरूको प्रभावले कान्ति पाएका, अङ्ग प्रत्यङ्गहरूले आफ्नो कान्ति प्राप्त गरिरहनुभएका त्यस्ता शिव परमात्मा हुनुहुन्छ। 10 हात भएका हुनुहुन्छ, 5 मुख भएका हुनुहुन्छ, हातमा त्रिशूल डमरू आदिले चिन्हित भएको त्यस्ता शिव परमात्मा, शिरमा चन्द्रमाले मौली भएका, चन्द्रमा धारण गर्नुहुने अनि त्रिनेत्र भएका ती शिव परमात्मा काल स्वरूप हुनुहुन्छ भनेर अगाडि बताउँदै हुनुहुन्छ। हे प्रिय भक्त अथवा हे पुत्र, हे नारद, तिमीले पनि परमात्मा शिवको मनोवाञ्छित फल प्राप्त गर्नका लागि र मुक्ति प्राप्तिका निमित्त ध्यान गर। शिव भगवानले प्रलयकालमा पनि आफ्नो सान्निध्यबाट कहिल्यै टाढा राख्नुहुन्न। जो आफ्ना भक्त हुन्छन्, भगवानका प्रिय भक्त हुन्छन्, त्यस्ता व्यक्तिलाई प्रलयकाल किन नहोस् शिवले कहिल्यै टाढा राख्नुहुन्न भनेर यस्ता प्रकारले दिव्य सुखपूर्वक काशीमा वार्तालाप हुँदैछ। ब्रह्मा र नारदको वार्तालाप हुँदैछ। त्यही बीचमा भगवान शिव प्रकट हुनुभयो अनि भन्नुहुन्छ, हे बाबु, विष्णुवति व्यापकत्वात्ते नामं ख्यातं भविष्यति बहुन्यन्यानि नामानि भक्त सौख्यकराणि। हे बाबु, म व्यापक भएका कारणले मेरो हैन व्यापकता रहेको छ। यस्तै अगाडि गएर भन्दै हुनुहुन्छ भगवान विष्णुले, शिव परमात्मा भन्नुहुन्छ, त्यहाँ तुरुन्त विष्णुलाई प्रकट गर्नुहुन्छ। यसैले तिम्रो नाम विष्णु भयो भनेर विष्णु नाम राखिदिनुहुन्छ। दिव्यम द्वादश सहस्रं वर्षं तप्त अपि च अच्युतः न प्राप्य स्वाभिलषितं सर्वत्वं शम्भुदर्शनः। अब यस्ता प्रकारले भगवान विष्णुले महिमा जान्न सक्नु भएन। भगवान श्रीहरि अथवा भगवान विष्णुले भगवान शिवलाई प्रणाम गरेर तप गर्नुभयो। 12,000 दिव्य वर्षसम्म तपस्या गरिसकेपछि विष्णुले आफ्नो अभिष्ट फलस्वरूप प्राप्त गर्नुभयो। विष्णुलाई ठुलो सन्देह भयो, मैले यत्रो तपस्या गरेँ भन्ने सन्देह भइसकेपछि शिव परमात्माले त्यो सन्देहलाई पनि नष्ट गरिदिनु भयो। अनि ब्रह्माले पनि ध्यान गरेर विष्णुको बोध प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग यहाँ अगाडि आउँछ। त्यसपछि मात्र महात्मा नारायण देवबाट यथाशक्ति सबै तत्त्वहरूको प्रकट भयो। सर्वप्रथम विष्णुले ध्यान गर्नुभयो अनि विष्णुलाई दिव्य ज्ञान प्राप्त भएपछि अनि तिनै विष्णुले यो संसारको सृष्टिलाई आरम्भ गर्नुहुन्छ। अब विष्णुको सृष्टि आरम्भ भयो भन्ने कथा यो छैटौं अध्यायमा रहन्छ भने सातौं अध्यायमा गएर भगवान विष्णुले कस्तो सृष्टि गर्नुभयो भन्ने प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। 88,000 शौनकादि ऋषिहरूले यस्तै ब्रह्माले नारदलाई सुनाउँदै हुनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, सुप्ते नारायणे देवे नाभौ पङ्कजमुत्तमम् आविर्बभूव सहसा प्रवृद्धै शङ्करेच्छया। अब भगवान शङ्करको इच्छाद्वारा नारायण जलमा शयन गर्नुहुन्छ। अब जलमा शयन गर्नुभएको नारायणले अनन्त यष्टिका युक्तम कर्णिका रससम्प्रभम अनन्त योजनायामम अनन्तोत्साय संयुक्तम, असंख्य नालदण्डहरू भएका अनि यस्तै गरी असंख्य कान्तिले युक्त भएको फुलको बगैँचा पहिल्यै फुलहरू फुलेका त्यस्तो दिव्य तलाउमा भगवान नारायण शयन गर्नुभएको छ। नारायण शयन गरिसकेपछि नारायणका नाभिबाट कमल प्रकट भयो। अनि कमल प्रकट भइसकेपछि एवं पद्मा तत्त्वजज्ञे पुत्रोहं हेम भर्भक चतुर्मुखो रक्तवर्ण त्रिपुण्ड्राङ्कित मस्तकः। अब यस्ता प्रकारले त्यहाँबाट त्यो कमलमाथि ब्रह्मा प्रकट हुनुभयो। ब्रह्मा कस्तो हुनुहुन्छ त भन्दाखेरि अत्यन्त सुन्दर देखिनेवाला, त्रिपुण्ड धारण गरेको त्यस्ता ब्रह्म प्रकट हुनुभयो। अनि ब्रह्मा कोहं वा कुतायात किं कार्यं तु मदीयकं कस्य पुत्रो महत् उत्पन्न केनैव निर्मितो धुना। म को हुँ, कहाँबाट आएँ भनेर ब्रह्मा रुन लाग्नुभयो। क्वाहं क्वाहं कुतायातः कामे जननी को मे तात, रुन लाग्नुभयो। कु कु गरेर रुन्छ बालबच्चा हुँदैन, को हुँ को हुँ भनेको हामी चाहिँ कु कु हुन्छौँ। बच्चा जन्मिने बित्तिकै बच्चा कु कु गरेर रुयो भन्दैन, त्यो चाहिँ को हुँ को हुँ भनेकोले कहाँबाट आएँ भनेको क्वाहम क्वाहम कुतायात, को हुँ को हुँ कहाँबाट आएँ भनेर रुन्छ कि। अचानक पृथ्वीमा जब आउँछ, जब पृथ्वीमा आइसकेपछि उसको हृदयभित्र भएको सारा परमात्माको स्मृति नष्ट भएर जान्छ। सबै थोक पृथ्वीमा आइसकेपछि संसारको काम, क्रोध, लोभ, मोह, वासनाहरू सारा चिजहरू संसारिक चिजहरूले अनि त्योभन्दा ठुलो नवग्रहले समाउँछ हैन। ग्रहहरूले समाइसकेपछि अब सारा ती ग्रहहरूले च्याप्प समाउँछन्। अनि भगवानको स्मरण हुँदै थियो, पेटमा हुन्जेली, आमाका उदरमा हुन्जेली उनले भगवानको स्मरण गरिरहेको थियो, साक्षात् परमात्माको दर्शन गरिरहेको थियो, परमात्माको दर्शन भइरहेको थियो। अब परमात्माको दर्शन छुट्यो, जब पृथ्वीमा आयो तब परमात्माको दर्शन छुटिसकेपछि अघिसम्म परमात्मामा भएको व्यक्ति आज कहाँ गएँ कहाँ आएँ कहाँ आएँ भनेर कहाँ आएँ कहाँ आएँ भन्दै रुन्छ कि कहाँ आएँ कहाँ आएँ भन्छ, म कहाँ आइपुगेँ भन्छ। अब रुँदा रुँदै उता परमात्माको स्मरण पनि बिर्सियो। हेर्नु, त्यो रुँदा रुँदै यता संसारको ध्यान गर्न लागेपछि परमात्माको स्मृति बिर्सियो। त्यस्तै आज ब्रह्माजी पनि कमलमा प्रकट हुने बित्तिकै सारा चिजहरू बिर्सिनु भयो। अनि त्यहाँबाट को हुँ को हुँ भनेर रुन लाग्नुभयो। को हम वा कुतायात किम कार्यम तु मदीयकम। को हुँ कुता आयात भनेको कहाँबाट आइपुगे यहाँ टुप्लुक्कै है, कमलको फुलमा टुप्लुक्कै कहाँबाट आइपुगे अनि मेरो कार्य के हो भनेर रुँदै हुनुहुन्छ। एवं यस्ता प्रकारले इति संशयमापन्नं बुद्धिर् समपद्यत किमर्थं मोहयायामि यद् ज्ञानं सुकरं खलो। म के हुँ अनि के कारणले आइपुगेँ अनि मलाई यो मोह केबाट भयो, यो संसारमा आउने बित्तिकै मलाई मोह केबाट भयो, यो के कारणले यस्तो हुन्छ भनेर एकदम व्याकुल भएर रुन लाग्नुभयो। मैले कहिल्यै पनि कमलको उद्गम स्थान भेट्न सकिनँ। ब्रह्माजी तुरन्त कमल कहाँबाट आए भन्दै भन्दै कमलको फेदतिर पस्नुभयो। हेर्नु है, अब कमल कस्तो थियो भन्नुहुन्छ भनेदेखि अब कमलको त्यो डाँठबाट, कमलको फुलमा बसेका ब्रह्मा अब कमलको डाँठबाट भित्र छिर्नुभयो। कहाँबाट आएछु हेर्नु पर्यो, फेद त भेटिन्छ होला यो कमलको भनेर भित्र कमलको डाँठभित्र छिर्नुभयो।
अब कमलको डाँठभित्र छिरेपछि सिधै नाइटाबाट नारायणको पेटभित्र, अनि नसा नसामा घुम्नुहुन्छ ब्रह्माजी नारायणको नसा नसामा हजारौँ वर्ष घुमिसक्नुभयो, फेरि टुप्पो पत्ता लाग्दैन। हेर्नु, अब त्यो डाँठबाट भित्र छिरेपछि त नसामा पुग्यो, अब नसा नसा सबैतिर घुम्नुभयो, कहीँ पनि पत्ता नलागेपछि अब हजारौँ वर्ष घुमेर फेरि फिर्किएर आउनुभयो, अनि आएर कमलमा बसेर रुन लाग्नुभयो। अब त अत्यन्तै धेरै रुन्नुहुन्छ। त्यति बेला शिव परमात्माको ज्ञान हुन्छ। यदा पाणी समुत्पन्ना तपेति परमा शुभा शिवेच्छया परा व्योम्नो मोह विध्वंसिनी मुने। जब ब्रह्माजी रुँदा रुँदै त्यति बेला अब लौ केबाट आए भन्दा एकाग्र चित्त बनाउनु भएको थियो। आकाशवाणी भयो, शिव परमात्माको ज्ञान उदय भयो। अनि आकाशवाणीमा तपेति भनेको तपस्या गर भन्ने, इति शुभा भनेको यो शुभ वाणी सुन्न पाउनुभयो ब्रह्माले। तश्रुत्वा व्योमवचनम, अब के भयो त भन्दाखेरि शिवेच्छाया परा व्योम्नि मोह विध्वंसिनी मुने, विध्वंस गर्नेवाला मोहलाई विध्वंस गर्ने खालको त्यो शिवको वाणी सुन्नुभयो, तपस्या गर भन्ने वाणी सुन्नुभयो। तश्रुत्वा व्योमवचनम द्वादशाब्दम प्रयत्नत, तश्रुत्वा त्यो सुनिसकेपछि आकाशवाणीलाई सुनिसकेपछि उहाँले द्वादशाब्दम भनेको 12 वर्षसम्म तपस्या गर्नुभयो, घोर तपस्या गर्नुभयो। अनि यदा हि ब्रह्माले आफै नारदलाई सुनाउँदै हुनुहुन्छ, मैले यसरी तपस्या गरेँ भनेर सुनाउँदै हुनुहुन्छ। यदा हि भगवान विष्णु चतुर्बाहु सुलोचन मय्येवानुग्रहं कर्तुं द्रुतम आविर्बभूवः। अब यो मेरो 12 वर्षसम्म तपस्या गरिसकेपछि अब त्यति बेला भगवान विष्णु चाहिँ मलाई अनुग्रह गर्नका लागि, कृपा गर्नको लागि प्रकट हुनुभयो, आविर्भाव हुनुभयो। अनि मलाई भगवान विष्णुले दर्शन दिनुभयो। कति भन्दा 12 वर्षको तपस्या सम्पन्न भइसकेपछि भगवान विष्णुले दर्शन दिनुभयो। भगवान विष्णु कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि अत्यन्तै सुन्दर हुनुहुन्थ्यो। शङ्ख चक्र गदा पद्म लिनुभएका, शङ्ख चक्रायुधर करो हो पद्म गदा पद्मधर परह घनश्यामल सर्वाङ्ग पीताम्बर धर परह। घनश्यामल सर्वाङ्ग अत्यन्त मेघ जस्तो श्याम वर्णको हुनुहुन्थ्यो। यस्तै शङ्ख चक्र गदाले युक्त भएको मुकुटादि महाभूषः प्रसन्न मुख पङ्कजः कोटि कन्दर्प सङ्काशः सदृशो मोहितेन सह। अब त्यहाँबाट मुकुट लगाउनु भएको, कुण्डल लगाउनु भएको, वनमाला लगाउनु भएको, मन्द मन्द मुस्कुराउनु हुने, चार हात भएका, अनि त्यहाँबाट मोहित बनाउनु हुने, संसारलाई नै मोहित बनाउँदै बनाउँदै भगवान विष्णु प्रकट हुनुभयो। तद्दृष्ट्वा सुन्दरं रूपं विस्मयं परमं गतः कालाभं काञ्चनाभं च सर्वात्मानं चतुर्भुजं। ती चतुर्भुज भगवान विष्णुको अत्यन्त सुन्दर रूपलाई देखेर मलाई ठुलो आश्चर्य भयो। यस्ता महाविष्णुलाई देखेपछि मैले उहाँलाई नमस्कार गरेर केही भने, कस्तं वदेति हस्तेन समुत्थाय सनातनं तदा हस्तप्रहारेण तीव्रेण सुदृढेन तु। हे पुरुष, हजुर को हुनुहुन्छ? तपाईँ कहाँबाट आउनुभएको छ? अनि आफ्नो शय्याबाट जागा भएर मेरो सामीपमा आउनुभएको छ। मामत्रः संस्थितं सासा भाषाध्यासितो भगवत् हरे आह चोत्थाय ब्रह्माणं हसन्मा मधुरं कृतम्। अब यस्ता प्रकारले मैले सोधिसकेपछि उहाँले मधुर वाणीद्वारा हाँस्दै हाँस्दै मलाई भन्नुहुन्छ, हे वत्स, तपाईँलाई स्वागत छ। हे महाबुद्धिमान, हे पितामह, तपाईँलाई स्वागत छ। तपाईँ निर्भय भएर बस्नुहोस्, यही कमलका फुलमा बस्नुहोस्, तपाईँका सारा इच्छा र कामनाहरू म पूर्ण गराइदिनेछु। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, मनकामनेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, योगमाया हजुरको, श्री हरे जय शम्भो। अब यस्तै
शिवधाराको चाहिँ बिर्सिराख्नु भएको।
शिवधाराका भगवान।
भोले बाबाको, शिवधाराका भगवान भोले बाबाको, शिवधाराका शिवको, मनकामनेश्वर महादेवको। अनि
धारा भन्नुहुन्छ कि भन्छु बिर्सिरहनु भएको छ, हाम्रै शिरमा राखेको छ, बिर्सेको।
शिवधाराका शिवको जय शम्भो, शङ्खे पिपलका भगवानको, हैन। अब यति गरिसकेपछि ब्रह्माजीलाई आज्ञा गर्नुभयो विष्णुले, जाउनुहोस् अब हजुरले सृष्टि आरम्भ गर्नुहोस् भनेर ब्रह्माजीलाई आज्ञा गर्नुहुन्छ। अनि भगवान विष्णुले ब्रह्मालाई केही उपदेश पनि दिनुहुन्छ, शिव तत्त्वको उपदेश दिनुहुन्छ। अत्यन्त उपदेशै उपदेश छन् यहाँ, कथाहरूभन्दा पनि उपदेश धेरै छन्। अब उपदेश गर्दै जाँदाखेरि निन्द्रा देवीले पनि समाउलिन्, त्यो अप्ठ्यारो समस्या छ। यसैले अब अगाडि गएर यो आठौँ अध्यायमा, हामी सातौँ अध्यायमा दौडिरहेका थियौँ, आठौँ अध्यायमा गएर ब्रह्मा र विष्णुलाई भगवान शिवको शरीरको वर्णन गरिएको प्रसङ्ग आउँछ। भगवान शिवले नै त्यहाँ दिव्य प्रसङ्ग अगाडि बताइएको छ। ब्रह्माजी भन्नुहुन्छ, हे मुनि श्रेष्ठ नारद, एवं तयोर्मुनि श्रेष्ठ दर्शनम काङ्क्षमाणयोः विगर्भयोश्च सुतयो सदा नौ स्थितयोर्मुनि। यस्ता प्रकारले यी दुवैजना ब्रह्मा र विष्णुको मनमा रहिरह्यो एउटै अभिलाषा भयो कि ज्योतिर्लिङ्ग प्रकट भइसकेपछि उहाँ भगवानको दर्शन प्राप्त होस् भन्ने अभिलाषा भयो। त्यहाँ दुवैजनाले वार्तालाप गरिरहेका बीचमा एउटा अत्यन्तै ठुलो ज्योतिर्लिङ्ग प्रकट भयो। त्यो ज्योतिर्लिङ्गलाई देखेर दुवैजना आश्चर्य भए अनि त्यहाँबाट यो कहाँबाट प्रकट भयो, कहाँबाट प्रकट भयो भनेर दुवैजनाले विचार गर्नुभयो। त्यति बेला ज्योतिर्लिङ्ग कस्तो थियो त भन्दा अत्यन्तै शुद्ध स्फटिकले युक्त भएको, त्यो ज्योतिर्लिङ्गमा स्फटिक मणि समान निर्मल प्रभाले युक्त भएको, अमल निष्कल निरुपद्रव निर्द्वन्द्व अद्वितीय र शून्य रहेको, त्यस्तो बाह्य र आभ्यन्तरको भेदबाट रहित भएको, यस्तै गरी जगतको भित्र र बाहिर स्वयं नै स्थित हुनुहुने त्यस्ता आदि र अन्त्य नभएका यस्ता परमात्मा शिवलाई नमस्कार गर्दछु भनेर बार बार नमस्कार गर्नुहुन्छ। परमात्मा कस्तो हुनुहुन्छ त भन्दा अद्वितीय हुनुहुन्छ। अद्वितीय कुनै उदाहरण दिन नसकिने, उहाँभन्दा अर्को कोही उहाँ समान छँदै छैन। लौ त्यो घर त कति ठुलो बनाएछन् भनेर कत्रो भन्दा यहाँको जत्रो भन्न सकियो, हैन? यो मन्दिर त यत्रो रहेछ भन्दा कत्रो भन्दा उहाँको जत्रो भन्न सकियो। तब शिव परमात्मा अद्वितीय हुनुहुन्छ, कसै केही उदाहरण दिने ठाउँै छैन उहाँलाई, यो जत्रो अथवा यो यस्तो भन्ने ठाउँ छैन। त्यस्ता अद्वितीय शिव परमात्माको बारेमा वर्णन गर्नुहुन्छ। वेद शब्दो भयावेशम विश्वम आत्मानं व्यभिचरयन्त, हैन? व्यभिचरयन्त। श्री हरि भगवान भन्नुहुन्छ, वेद र शब्द दुवैको आवेशले युक्त शिव परमात्माको चिन्तन गर्दै गर्दै भगवानले अब त्यहाँबाट भगवान शिवको चिन्तन सुरु हुन्छ। भगवानको चिन्तन गरेर सारा देवताहरू बस्नुभएको छ। अनि भगवान पनि प्रसन्न भएर प्रकट हुनुहुन्छ। एवं शब्दमयं रूपम अगुणस्य गुणात्मन दृष्ट्वा तमोभया सार्धं कृतार्थो भून्मया हरिः। यस प्रकार निर्गुण निराकार परमात्मा शब्दमय स्वरूप भगवती उमा सहितलाई देखेर भगवान श्रीहरि एकदम प्रसन्न हुनुभयो। उमालाई लिएर भगवान शिव प्रकट हुनुभएको छ। अनि उहाँ प्रकट भइसकेपछि पाँच कलाले युक्त भएको ओमकार जनित शुद्ध स्फटिक मणिमान सुन्दर द्युतिले युक्त भएको मन्त्र साक्षात्कार भयो। ओमकारको यो प्रणव रूपी मन्त्र पनि साक्षात्कार भयो। ओम नमः शिवाय भन्ने आठ कलाले युक्त भएको पञ्चाक्षर मन्त्र पनि साक्षात्कार भयो। यस्ता मन्त्रहरूको त्यो साक्षात्कार भएको देखेर सबै ब्रह्मादि देवताहरू पनि प्रसन्न हुनुभयो भन्ने प्रसङ्ग यो आठौँ अध्यायमा छ। नौौँ अध्यायमा गएर अब उमासहित भगवान शिवको प्राकट्य भइसकेपछि अनि उहाँले आफ्नो स्वरूपको विवेचना गर्नुहुन्छ। भगवान शिवको स्वरूप कस्तो छ भनेर स्वरूप बताइएको छ। ब्रह्मादि तीनटै देवताहरूको एकताको प्रतिपादन गरिएको छ। ब्रह्मा, विष्णु र महेश्वर भनेका एकै हुन्, यसमा भेद छैन भन्ने प्रतिपादन यो 9 अध्यायमा गरिएको छ। ब्रह्माले फेरि नारदलाई भन्दै हुनुहुन्छ, हे नारद, पञ्चवक्त्र स्त्रीनयनो भालचन्द्रो जटाधरः गौरवर्णो विशालाक्षो भस्मोद्धूलिलविग्रह। अब उहाँ भगवान 5 मुख भएका हुनुहुन्छ। प्रत्येक मुखमा तीन तीन नेत्रहरू शोभायमान भएका थिए। जटा धारण गर्नुभएको, मुकुटमा चन्द्र सुशोभित भएका, शिरमा जटा धारण भएको, गोरो वर्णको विशाल नेत्र भएको शिव, आफ्ना अङ्ग प्रत्यङ्गमा खरानी घस्नु भएको त्यस्ता शिव परमात्मा हुनुहुन्छ। दशबाहुर्निगलह सर्वाभरण भूषित सर्वाङ्ग सुन्दरो भस्म त्रिपुण्डाङ्कित मस्तकः। उहाँ 10 भुजा भएको हुनुहुन्छ। दशबाहु, उहाँ कण्ठमा निलो गला, गला भनेको गला निलो भएको हुनुहुन्छ, नीलले युक्त भएको, समस्त आभूषणहरूले विभूषित हुनुभएको, सर्वाङ्ग सुन्दर हुनुभएको भगवान शिव हुनुहुन्छ। अनि त्रिपुण्ड धारण गर्नुभएको। तम दृष्ट्वा तादृशं देवं सवामं परमेश्वरं तुष्टावं पुनरिष्टाभिर वाग्भिर विष्णुमया सह। तम दृष्ट्वा भनेको यस्ता शिव परमात्मालाई देखेर, उमाका साथमा आउनुभएको उपस्थित भएको शिव परमात्मालाई देखेर विष्णु मसँगै पुनः प्रिय वचनद्वारा उहाँको स्तुति गर्नुभयो। मैले र विष्णु दुवैजना मिलेर भगवान शिवको स्तुति गर्यौँ भनेर भन्नुहुन्छ। सर्वप्रथम त शिवको स्तुति भगवान विष्णुले गर्नुहुन्छ। कथम च तुष्यसे देव मया पूज्य कथम प्रभो कथम ध्यानं प्रकर्तव्यं कथम व्रज शिवस्य। हे देव, हजुर कसरी प्रसन्न हुनुहुन्छ? हे प्रभु, हजुरको पूजा कुन विधिले गरौँ, हजुरको ध्यान म कसरी गरौँ, अनि हजुर कुन विधिले पूजा गर्दा वशमा हुनुहुन्छ? हे प्रभु, म त केही जान्दिनँ। किम कर्तव्यं महादेव यावाभ्याम तव शासनाद सदा सदा ज्ञापय नौ प्रीत्यर्थं कुरु शङ्कर। हे शङ्कर, के काम गर्दा राम्रो हुन्छ अनि के काम गर्दा नराम्रो हुन्छ, यो सबै मलाई बताइदिनुहोस् भनेर विष्णुले भन्नुहुन्छ। ब्रह्माले फेरि भन्नुहुन्छ, इत्येतद् वचनं श्रुत्वा प्रसन्नो भगवान हर। इत्येतद् वचनं श्रुत्वा, यस्तो प्रकारले विष्णुको वचनलाई सुनेर भगवान शिव प्रसन्न हुनुभयो। अनि प्रसन्न भएर केही भन्न लाग्नुहुन्छ। भक्त्या च भवतो नूनं प्रीतोऽहं सुरसत्तमौ पश्यन्तं महादेवं भयं सर्वं विमुञ्चताम्। हे सुरश्रेष्ठ, तपाईँ दुवैको भक्तिले म प्रसन्न भएको छु। मनमा भयलाई त्याग गरिदिनुहोस्। म अत्यन्तै भय भएको छु। यो मेरो जुन लिङ्ग देख्नुभयो ज्योतिर्लिङ्ग, यो अत्यन्त पूज्य छ, ध्येय छ। मम लिङ्गम सदा पूज्यम ध्येयम चैतादृशं मम इदानीं दृश्यते यद्वत् तथा कार्यं प्रयत्नत। मेरो लिङ्गको पूजा, यो ज्योतिर्लिङ्गको पूजा हजुरले चाहिँ प्रयत्नपूर्वक गर्नुहोस् भनेर भन्नुहुन्छ। यदा दुःखं भवेत् तत्र युवयोः सुरसत्तमौ पूजिते मम लिङ्गे च तदा स्यात् दुःखनाशनम्। जब तपाईहरुलाई दुःख हुन्छ, जब तपाईहरुको मनमा अशान्ति हुन्छ, जब पीडा हुन्छ, जब तपाईलाई मेरो आवश्यकता पर्दछ, त्यति बेला यो ज्योतिर्लिङ्गको पूजा गर्नुहोस्। तपाईको सारा दुःख, कष्ट, चिन्ता, पीरहरू दूर भएर जान्छन् भनेर शिवले भन्नुहुन्छ। यस्तै गरी अगाडि भन्नुहुन्छ, दास्यामि सर्वलोकेभ्यो मनोभीष्टान्यनेकश। म तपाईलाई मेरो यो शिवलिङ्ग जुन छ ज्योतिर्लिङ्ग, यसलाई पूजा गर्नेवाला व्यक्तिको लागि अभिष्टानि सर्वाणि फलानि दास्यामि, अभिष्ट फलहरू, सबै अभिष्ट फलहरू, सोचेका फलहरू प्रदान गर्नेछु, चाहेका फलहरूलाई सबै फलहरू प्रदान गर्नेछु। यसैले यसको पूजा गर्नुहोला। यदा दुःखं भवेत् तत्र युवयो सुरसत्तमौ पूजिते मम लिङ्गे च तथा स्यात् दुःखनाशनम्। जब जब दुःख हुन्छ तब तब यो लिङ्गको पूजा गर्नुहोस्। पार्थिवीं चैव मन्मूर्ति विधाय कुरुतं युवां सेवा च विविधा विविधां प्राज्ञो कृत्वा सुखमवाप्स्यथ। हे ब्रह्मा, हे विष्णु, हजुरले एउटा पार्थिव शिवलिङ्ग निर्माण गर्नुहोस् र त्यो पार्थिव शिवलिङ्ग निर्माण गरेर त्यसको सेवा गर्नुहोस्, जसले तपाईँका विविध प्रकारका दुःखहरू नष्ट भएर जान्छन् पार्थिव शिवलिङ्गको सेवा गर्नाले। यदि प्रीति समुत्पन्ना यदि देयो वरस्तनौ भक्तिर्भवतु नौ नित्यं त्वयि चाभ्यभिचारिणी। भगवान विष्णुले फेरि शिवलाई भन्नुहुन्छ, हे प्रभु, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हामीलाई भक्तिको वरदान प्रदान गर्नुहोस् भनेर भगवानले माग्नुहुन्छ। आवयो हो, हामी दुवैलाई वरदान प्रदान गर्नुहोस्, भक्ति होस् भनेर विष्णुले माग्नुभयो। ब्रह्माले पनि भन्नुहुन्छ, अगाडि भन्नुहुन्छ, यस्ता प्रकारले विष्णुको वचनलाई सुनेर महेश्वरले भन्नुहुन्छ, हेर ब्रह्मा, हेर विष्णु, तिमीहरू मबाट अलग नसम्झ। प्रलय स्थिति सर्गाणां कर्ताहं सगुणो गुणः परब्रह्म निर्विकारी सच्चिदानन्द लक्षण। म सृष्टि पालन र संहारको कर्ता, सगुण र निर्गुण निर्विकार सच्चिदानन्द स्वरूप भएको म हुँ अनि म नै परमात्मा हुँ। हे विष्णु, त्रिधा भिन्नो ह्यहं विष्णु यविद्यास्नु महाख्यया। हे विष्णु, हजुरले भेद नसम्झिनुहोस्। म विष्णु पनि म नै हुँ, रक्षा गर्नका लागि विष्णु हुन्छु अनि सृष्टि गर्नका लागि ब्रह्मा, संहार गर्नका लागि रुद्र हुन्छु। यसैले हामी तिनमा केही फरक छैन। मेरै स्वरूप हो सबै, सबै एउटै स्वरूप हो ब्रह्मा विष्णु र महेश्वर भनेको। यसैले हजुरहरूले फरक नमान्नुहोस्। मद्रूपं परमं ब्रह्मन् ईदृशं भवसङ्गदः प्रकटी भविता लोके नाम्ना रुद्र प्रकीर्तितः। हे ब्रह्मन्न, हजुर र ब्रह्मा अनि मेरो अवतारका निमित्त मेरो स्तुति गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। यसैले हजुर सबै तिनै रूप म नै हो, मेरै रूप हो ब्रह्मन। यस्तै मेरो अंशबाट प्रकट भएका रुद्रको सामर्थ्य मेरो भन्दा पनि कम छैन, हुने छैन। मेरै अंशबाट प्रकट भएको ब्रह्मा पनि मेरा अंशबाट अनि विष्णु पनि मेरा अंश र रुद्र पनि मेरा अंशबाट प्रकट हुनुहुन्छ। उहाँको पनि सामर्थ्य म भन्दा कम हुने छैन। यसैले शिवरूपं ममै तच्च रुद्रोपि शिववत्तदा न तत्र परभेदो वै कर्तव्यश्च महामुने। मेरो रूप पनि शिवको रूप हो अनि रुद्रको रूप पनि शिवकै रूप हो। रुद्र र ममा फरक मान्न हुँदैन। ब्रह्मा र विष्णु रुद्र यी तिनमा फरक मान्न हुँदैन। शिवरूपं ममै तच्च रुद्रोपि शिववत् तथा, शिववत् शिव समान हुनेछन् ती रुद्र पनि भनेर बताउनुहुन्छ। सुवर्णस्य यथैकस्य वस्तुत्वं नैव गच्छति अलङ्कृति कृते देव नाम भेदो न वस्तुनः। हेर्नु, नाम मात्रै भेद हो, वस्तु भेद होइन। हामी वास्तवमा हामी फरक होइनौँ, नाम मात्रै भेद हो। ब्रह्मा भन्ने नाम भए पनि, विष्णु भन्ने नाम भए पनि, रुद्र भन्ने नाम भए पनि नाम मात्रै फरक हो, तर वस्तु फरक होइन, वस्तु भेद होइन। यो कुरो हजुरले विचार गरी बक्सेला भनेर भन्नुहुन्छ। मदीयश्च तथायं सोयो कलय कर्ता भविष्यति यमा प्रकृतिर्देवी यो माख्या परमेश्वरी। मेरो अंशबाट प्रकट हुनेछन् रुद्र पनि। यस्तै गरी जो अनि यस्तै मेरो अंशबाट नै यी उमा पनि प्रकट भएकी छन्। उमा यी अर्धाङ्गिनी पनि मेरै अंशबाट प्रकट भएकी छन्, यिनी देवी भनेर भन्दै अगाडि अत्यन्तै सुन्दर ज्योतिर्लिङ्गको वर्णन गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट तव सेव्यो विधेश्चापि रुद्र एव भविष्यति शिवपूर्णावतारो हि त्रिजगल्लय कारणम्। यी रुद्र तपाईहरूको ब्रह्मा विष्णु र ब्रह्मा र विष्णुका सेव्य हुनेछन्। यस्तै गरी यिनले लय गर्नेछन्, यिनीहरूको लयका कारण हुनेछन्। पाद्मे भविष्यति सुत कल्पे तव पितामह, पद्मकल्पमा पितामह तपाईँका पुत्र हुनेछन्। यस्तै गरी मलाई देख्नुहुनेछ तपाईँले पछि फेरि भनेर भगवान शिवले दिव्य उपदेश दिनुभएको कथा यो नवौं अध्यायमा वर्णन गरिएको छ। मैले हजुरहरूका सामनेमा भने। अब दशौं अध्यायमा गएर श्रीहरिलाई सृष्टिको रक्षाको भार सुम्पिनुभयो रुद्रले भन्ने प्रसङ्ग अगाडि आउँछ। भगवान शिव अन्तर्ध्यान हुनुभयो। श्रीहरि परमात्मालाई यो सारा संसारको भार सुम्पिएर आजबाट हजुरै है सबै थोक भनेर सुम्पिनुभयो र भगवान शिव अन्तर्ध्यान हुनुभयो। अन्य शृणु हरे विष्णु शासनं मम सुव्रत सदा सर्वेषु लोकेषु मान्य पूज्यो भविष्यति। उत्तम व्रतको पालन गर्नुहुने हे विष्णु, अब तपाईँ मेरो दोस्रो आज्ञा सुन्नुहोस्। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो संसारको पालन गर्नु पर्यो। ब्रह्मणा निर्मित लोके यदा दुःखम प्रजायते तदा त्वं सर्वदुःखानां नाशाय तत्परो भव। ब्रह्मणा निर्मित लोके, यो ब्रह्माबाट बनाइएको यो लोकमा जब दुःख हुन्छ तब हजुरले पालन गरेर सुख दिनु पर्यो यी जीवहरूलाई। सहायं ते करिष्यामि सर्वकार्यं च दुसहे।
तपाईले गर्न नसकेका कुनै कामहरू छन् भने तपाईलाई म सहायता गर्नेछु। यसैले तपाईले बसेर सृष्टिको विस्तारमा तपाईले सहयोग गर्नु पर्यो भनेर भगवान विष्णुलाई आज्ञा भयो। रुद्रगणो नरो यस्तु तव निन्दां करिष्यति तस्य पुण्यं च निखिलं द्रुतं भस्म भविष्यति। जो मनुष्य रुद्रगणको भक्त भएर तपाई विष्णुको निन्दा गर्छ भनेदेखि त्यसका सारा पुण्यहरू भस्म भएर जानेछन् भनेर उहाँलाई चाहिँ सृष्टिको जिम्मा दिएर अन्तर्ध्यान हुनुभयो। लोकेस्मिन् मुक्तिदो नृणां भोक्तिश्च विशेषतः ध्येय पूज्यश्च भक्तानां निग्रहानुग्रहो कुतः। यो लोकमा तपाईले विशेष गरी भोग र मोक्षको प्रदान गर्नुहोस् भनेर मोक्षको अधिकारी बनाइदिनु भयो। इत्युक्ता मां च धातारं हस्ते धृत्वा स्वयं हरि कथयामास दुःखेषु सहायो भव सर्वदा। यस्तो भनेर भगवान शिवले हात समातेर विष्णुलाई यसो गरेर सुमसुम्याउँदै लौ है, आजबाट हजुरलाई सारा जिम्मा भयो, अब सृष्टि स्थितिको जिम्मा भयो भनेर विष्णुलाई प्रदान गरेर भगवान हरि पनि अन्तर्ध्यान हुनुभएको कथा यस अध्यायबाट आउँछ। त्वां य समाश्रितो नूनं मामेव ससमाश्रित अन्तरं यश्च जानाति निरये पतितं भुवं। तपाईको शरणमा आएको छु, अब शरणमा आएको मलाई हजुरले चाहिँ रक्षा गरिबक्सेला भनेर ब्रह्माले भन्नुहुन्छ। चतुर्युग सहस्राणि ब्रह्मणो दिनमुच्यते रात्रिश्च तावती तस्य मानमेतत् क्रमेण हि। अब अगाडि ब्रह्माको दिन, विष्णुको दिन अनि भगवान रुद्रको दिन कति कति हुन्छ भनेर बताइएको छ। श्री हरे जय शम्भो। हेर्नु है, अब अगाडि भन्नुहुन्छ 1000 चतुर्युग जब बित्छ, चतुर्युग भनेको सत्य, त्रेता, द्वापर र कली, यी चार युगहरू 1000 पल्टसम्म जब घुम्छन्, 1000 पल्टसम्म चतुर्युग बितिसकेपछि 1000 चतुर्युग बितेपछि ब्रह्माको एक दिन हुन्छ। 1000 चतुर्युगको ब्रह्माको एक दिन हुन्छ। सत्य, त्रेता, द्वापर, कली, सत्य, त्रेता, द्वापर, कली 1000 पल्ट घुमिसक्दा ब्रह्माको एक दिन हुन्छ। अनि ब्रह्माको एक यस्तै गरी फेरि 1000 पल्ट चतुर्युग बित्दा ब्रह्माको एक रात हुन्छ, हैन? 2000 चतुर्युगीको अहोरात्र हुन्छ ब्रह्माजीको। यसै गरी यस प्रकार क्रमैले ब्रह्माको एक दिन एक रात्रिको परिणामलाई 2000 चतुर्युगी बित्दाखेरि एक दिन र एक रात हुन्छ। यसरी नै 30 दिनको एक महिना र 12 महिनाको एक वर्ष हुन्छ। अब यो 12 महिनाको एक वर्ष ब्रह्माको आयु बताइएको छ। यस्तै गरी ब्रह्मण्डो वर्ष मात्रेण दिनं वैष्णवमुच्यते। अब ब्रह्माको एक वर्ष विष्णुको एक दिन हुन्छ। अब यस्ता प्रकारले 1000 चतुर्युगी बितेपछि ब्रह्माको एक दिन हुन्छ, अनि अर्को 1000 चतुर्युगी बित्दा ब्रह्माको एक रात हुन्छ। अब यस्तै गरी ब्रह्माको एक वर्ष चाहिँ विष्णुको एक दिन हुन्छ। ब्रह्मणो वर्षमात्रेण दिनं वैष्णवमुच्यते, विष्णुको एक दिन हुन्छ भनेर बताइएको छ। वैष्णवेन दुष्वर्षेण दिनं रौद्रं भवे ध्रुवम्। अब विष्णुको पनि एक वर्ष रुद्रको एक दिन हुन्छ भनेर बताउनुहुन्छ। यस्तै गरी बार बार त्यो चक्र घुमिरहन्छ, यो चक्रमा यी सारा जीवहरू आइरहन्छन् भनेर यहाँ बताइएको छ। अगाडि विष्णुले भन्नुहुन्छ, शङ्कर श्रूयताम एतत् कृपा सिन्धो जगत्पते सर्वमेतत् करिष्यामि भवद आज्ञावशानुगः। हे शङ्कर, हे करुणा सिन्धु, हे जगतपते, मेरो यो कुरालाई सुन्नुहोस्। हजुरको अधीनमा बसेर मैले सबै कामहरू गरेको छु, हजुरको कृपा प्राप्त गरिरहेको छु। क्षण मात्रमपि स्वामी तव ध्यानं परम मम। हे स्वामी, एक क्षण पनि तपाईको ध्यानभन्दा बाहिर मेरो समय गएको छैन, एक क्षण पनि समय गएको छैन। सारा समय म हजुरकै ध्यानमा लागिरहेको छु। यस्तो हजुरलाई म नमस्कार गर्दछु भनेर बार बार भगवान शङ्करले शङ्करको स्तुति गर्नुहुन्छ। तदा शम्भोस्तदीयं हि श्रुत्वा वचनमुत्तमम् उवाच विष्णुं सुप्रीत्या क्षम्याते गुणता मया। त्यसपछि विष्णुद्वारा भनिएका श्रेष्ठ वचनलाई सुनेर शिव अत्यन्त प्रसन्न हुनुभयो। विष्णुसित भगवान शिवले भन्नुहुन्छ, तपाईहरू अगुवा भएर तपाईले कार्य गर्दै यो धराधाममा बस्नुहोस् भनेर यस्ता प्रकारले आज्ञा गर्नुभएको प्रसङ्गका साथमा यो अध्याय सम्पन्न हुन्छ, दशौं अध्याय। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको।